तर हाम्रो यो संस्था भनेको तपाईँको एक छाकमा 2 रुपियाँ काटेर यो संस्था बचाउनु पर्ने हामीले, यो संस्थालाई संरक्षण गर्नुपर्ने हामीले। म जति भूमिका खेल्न सक्छु एबिसिडी सबैले सकिन्छ, तर म किराँत धर्म उपत्यकाको प्रत्येक बैठकमा साथीहरूलाई अपिल गर्दैछु, अपिल गरिराखेको छु, नकारात्मक कुरा नसोचौँ, विगतको तीत अनुभवहरूलाई साह्रै नकोट्यौँ, त्यहाँबाट आउने नलेज, त्यहाँबाट आउने अनुभवलाई चाहिँ लिएर जो हामीलाई काम लाग्दैन त्यो काम नलाग्ने चिजलाई फ्याँकौँ। धर्म भनेकै त्यही हो। धर्म भनेको सत्यको बाटोमा हिँड्ने नै हो, सत्यवादी हुने नै हो, पोजिटिभ सोच लिने नै हो, नकारात्मक सोचलाई तिलाञ्जली दिने नै हो। तपाईँको मस्तिष्कमा नेगेटिभ र पोजिटिभ दुइटै हुन्छ। नेगेटिभलाई भित्र हुल्नु हो भने तपाईँको क्रियाकलापहरू सबै नेगेटिभ हुन्छ। नेगेटिभ भयो भने तपाईँको जीवन सम्पूर्णतामा नेगेटिभ बन्छ। त्यसकारण त्यो नकारात्मक दिमाग र मस्तिष्कलाई चाहिँ छोडिदिउँ र हामी जहिले पनि सकारात्मक सोचौँ। हिजो सुभाष पालुङ्गाले के गर्यो, थुप्रै गर्नुभयो सोचौँ। हिजो चाहिँ रमेश लिङदेन अध्यक्ष हुँदा के भयो, थुप्रै गर्नुभयो भनेर सोचिदिनुहोस्। हिजो चाहिँ प्रेम बेगा अध्यक्ष हुँदै गर्दा के गर्नुभयो, थुप्रै गर्नुभयो भनेर सोचिदिनुहोस्। ज्ञानु इजम भाइ हुनुहुन्थ्यो, अहिले कतलमाथि कता के होला त्यो पनि ठुलो कुरो छैन, उहाँले पनि थुप्रै काम गर्नुभयो। किराँत धर्मको इतिश्रीमा, किराँत धर्मको सम्मान र सम्वर्धन हुने काममा उहाँले पनि थुप्रै काम गर्यो भनेर सोच्नुहोस्। त्यो तपाईँले सकारात्मक सोच्नु भनेको चाहिँ तपाईँले धर्म गर्दै हुनुहुन्छ। तपाईँले सकारात्मक सोचेको कुरा चाहिँ तपाईँ सही मार्गमा हुनुहुन्छ। जब तपाईँ सही र सत्य मार्गमा हुनुहुन्छ भने तपाईँ धार्मिक हुनुहुन्छ। तपाईँ असत्य मार्ग पक्रिनु भएको छ। राजकुमार इजम भाइको त्यही हो, मैले धेरै भन्थेँ भाइ यो मेन पावरको कुरो, अर्को के उहाँको एउटा नेटवर्क थियो, के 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 हामीले कहिले पनि बनाउँ भन्नु भएन। तपाईँहरू म आफै अचम्म लाग्छ, त्यति बेला थाइन्द्रजी र म अलिक पुरुषहरूमा अलिक बढी क्रियाशील थियौँ कि है, तर उहाँले हामीलाई कहिले पनि यो नेटवर्कमा तपाईँ चाहिँ के हो, के थाइन्द्रजी के हो त्यो देउ सब कहिले जोडौँ भन्नु भएन, किनभने त्यो चिज हामीलाई थाहा थियो। म प्रिन्सिपल, स्कुलको प्रिन्सिपल, महिनामा 1-2 लाख रुपियाँको त्यति बेलाको अहिलेको कुरो हो र घुमाउने मान्छे, तर हामी प्रिन्सिपल प्रिन्सिपल मिलेर चाहिँ 1 लाखको खेलौँ ढुकुटी भनेर हामीले पनि जमर्को गऱ्यौँ। 3 चोटि पछाडि हामी बिचमा कसैले पैसै तिरेन है। अनि त्यो असम्भव रहेछ। यो सिस्टम कस्तो रहेछ भने तपाईँ कोअपरेटिभ बन्न सक्नु भएको छैन, तपाईँसँग सहकार्यको जिरो छ चरित्र, विशेषता जिरो छ, शून्य छ। त्यो शून्य चरित्र भएको बिचमा चाहिँ ढुकुटी खेल्नुभयो। थकालीकोमा पो त्यो जन्मजात जन्मिया थियो र ढुकुटी प्रथा सुरु भयो त। तपाईँ लिम्बूकोमा त्यो ढुकुटी सिस्टमै छैन, तपाईँसँग सहकारिताको अहिले पनि हामीसँग छैन, हामी फेस गरिरहेको छौँ। यहाँ मेरो सहकारीको अध्यक्ष पनि आउनु भएको छ, हामी जहिले झगडा खेल्छौँ टङ्का हो। हामी एउटा सहकारी 8जनाले चलाउँदाखेरि पनि हामी ततर मम ततर मम गर्छौँ भन्दाखेरि हामीसँग सहकारीको पनि हामीसँग के अरे चेतना छैन, त्यो विशेषता छैन, कुनै नेटवर्किङको त हामीसँग विशेषतै छैन। त्यो अघि सिगु भाइ सिगुजी ज्वाइँ साहबको कुरो गर्दै हुनुहुन्थ्यो, बिचरा उहाँहरूले पनि त्यसै गर्नुभयो। हामी सबैले चाहिँ हाम्रो विशेषताभन्दा पर गएर चाहिँ हामीले के गरौँ भन्ने सोच्दाखेरि हामी सबै ध्वस्त भयौँ। सबै ध्वस्त हुनुको मतलब के भन्दाखेरि हाम्रो किराँत धर्मको सङ्गठन काठमाडौँमा ध्वस्त भयो। साँच्चै नै आज त यो त यति ठुलो मास हो, यति ठुलो भेला हो। यसमा मैले अघि भित्र पाठ पूजा सरी त्यो भित्र गर्दै हुनुहुने धुविन्द्रजीको नेतृत्वमा कतिजना आउनु भएको रहेछ भनेर मैले हेरेँ, मैले गने पनि जम्मा 27 जना देखेँ। आहा, 30 जना भइन्छ भन्ने ठाउँमा पुजारी नै 27 भएपछि अब हामी कति हुन्छौँ त? आज 70-80 चाहिँ पुग्छौँ हामी। 70-80 पुग्दै गर्दाखेरि थाइन्द्रजीले आफ्नो परिवारको गर्लङगुलुङ बोकेर आउनुभयो। मेरो पनि श्रीमती छोरी छोरा सबै भइदिएका म पनि ट्याक्सीमा लाएरै ल्याउँथेँ। सुरु नै त्यसरी गरेका थियौँ हामीले, किराँत धर्मलाई त्यसरी नै गरेका थियौँ। किनभने नानीहरूलाई अहिलेदेखि हिँडाइयो भने त्यो नानीहरू यति धार्मिक हुन्छ। मेरो आफ्नै इक्जाम्पल छ, म पनि एउटा छोरीको बुवा मात्रै हुँ। मेरो छोरी आज 25, 26, 28 वर्ष पुगिसक्यो, मभन्दा बढी रिलिजियस छ, मभन्दा बढी धार्मिक छ। अमेरिकामा गएर महागुरु गुरुको फोटोमा पूजा गर्छ, अरू कसैको सुन्दैन। जे हुन्छ उहाँले नै गर्नुहुन्छ, नहुने हुने कुरो भएरै छाड्छ, नराम्रो कुरोलाई पनि यदि सकारात्मक राम्रो बन्नु छ भने उहाँहरूले नै गर्नुहुन्छ भनेर एउटा आध्यात्मिक एउटा चेतना बालपनबाट सुरु हुँदो रहेछ। हामी पो ठुलो भयो एकैचोटि 50 वर्ष पुगेर किराँत धर्ममा लाग, त्यो मुन्दुमको कुरो गर, सम्भव छैन। म दुबिन्द्रजीसँग दाँजिन सक्छु र उहाँ त्यो ज्ञानमा उहाँ कति अगाडि अगाडि सेवा सावा साथीहरूसँग हामी दाँजिन सक्छौँ र त्यो अनुशासनमा हामी बस्न सक्छौँ र त्यो व्यवहारमा हामी बस्न सक्छौँ र फेरि तपाईँले तपाईँको जस्तै मलाई अपेक्षा गर्नुभयो भने यो सङ्गठन फेरि ध्वस्त हुन्छ। यो सङ्गठन सबै खाले मान्छेको लागि हो। यहाँ तपाईँहरू जस्तो सत्यवादी पूजा हाम्रो पुजारीज्यूहरूको लागि पनि हो। हाम्रो यता हाम्रो किराँत धर्मको धेरै पुरानो व्यक्तित्वमध्ये उपाध्यक्ष हाम्रो आङबुवाङ दाई बुवा लक्ष्मी बाजेहरू जस्ताको पनि हो र म जस्ताको पनि हो, थुप्रै हामी जस्ता भड्किएर हिँडेका किराँत धर्मावलम्बीहरूको संस्था हो। अलिक सजिलो पनि छ, तपाईँ हामीले मेहनत गऱ्यौँ भने। राज्य पुनर्संरचना भयो, राज्य पुनर्संरचना भइसकेपछि अब हाम्रो पनि एक नम्बर प्रदेश भयो। एक नम्बर प्रदेश भइसकेपछि अब एक नम्बर प्रदेशको नाम के राख्ने भनेर पनि चर्चा चल्यो। राजनीतिक वृत्तमा पनि धेरै चलेको छ, सामाजिक वृत्तमा पनि धेरै चलेको छ, गुरुज्यूको लारुम्बा वृत्तमा पनि धेरै चलेको छ, सबै ठाउँ धेरै चलेको छ। सबै ठाउँ चल्दाखेरि धेरैजसो मान्छेहरूको चाहिँ चाहना यो एक नम्बर प्रदेशलाई किराँत प्लस सगरमाथा हुनसक्छ, किराँत प्लस कोशी हुनसक्छ, किराँत प्लस के हुनसक्छ, कुनै भूगोललाई सम्बोधन गरेर हुनसक्छ। मैले सुनेको छु गुरुज्यूबाट पनि यसलाई चाहिँ किराँत सगरमाथा प्रदेश भयो भने हामीले यसलाई स्वीकार गर्नुपर्छ भनिसकेपछि तपाईँसँग यति ठुलो शक्ति आएको छ अहिले कि काठमाडौँमा राई समुदायले उहाँहरूको मागै किराँत हो। उहाँले किराँत प्रदेश माग्दै गर्दाखेरि, मेरो प्रदेशको नाम किराँत हुनुपर्छ भन्दै गर्दाखेरि उहाँहरूको धर्म चाहिँ क्रिस्चियन बन्न सक्दैन, उहाँहरूको धर्म चाहिँ तपाईँको पारुहाङ र सुम्निमा हुन सक्दैन, उहाँहरूको तपाईँको के अरे धार्मिक संस्था चाहिँ धार्मिक विचार चाहिँ अरू कुनै बन्न सक्दैन, किराँत बन्न सक्छ। किराँत यस्तो चिज हो जसले तपाईँलाई सङ्घोल गर्छ, किराँत यस्तो चिज हो जसले तपाईँलाई एकता गर्न सक्छ, राईलाई पनि गर्न सक्छ, लिम्बूलाई पनि गर्न सक्छ। त्यो काम सहज रूपमा चाहिँ हाम्रो चुम्लुङले पनि अहिले गरेको छ, पोजिटिभ छ। चुम्लुङप्रति पनि हामीले आभार व्यक्त गर्नुपर्छ। गुरुज्यूबाट आफै पटक पटक निर्देशन भएको पनि छ, किराँत भनेर हुनुपर्छ भनेर प्लस जोड्नुपर्छ भन्ने उहाँको सानो कुरा छ, त्यसलाई पनि छलफलमा छ। अहिले पार्टीहरूमा पनि विभिन्न सङ्घ संस्थाहरूमा पनि छलफल छ। त्यसकारण काठमाडौँमा किराँतको ठुलो अथवा यो माङहिम परिसरमा जम्मा हुने ठुलो सम्भावना छ। तर त्यो ठुलो ठुलो सम्भावनालाई तपाईँ कसरी आकर्षित गर्नु सक्नुहुन्छ, त्यो चाहिँ अध्यक्षज्यूको अलिकति भूमिकामा पनि भर पर्छ, सचिवज्यूको भूमिकामा पनि भर पर्छ। किन सङ्गठनमा बस्ने मान्छेसँग चाबी हुन्छ, मसँग चाबी छैन। थाइन्द्रजीले अस्ति यो समस्या समाधान गर्ने क्रममा उहाँले एउटा कुरो उठाउनु भयो अरे, यदि हामीले काम गर्नुपर्छ भने हामीले नि त सानोतिनो चाबी चाहियो त भनिसकेपछि एउटा सल्लाहकार समिति, 17 सदस्यीय सल्लाहकार समिति हामीले बनायौँ। 17 सदस्य सल्लाहकार समितिले धेरै पटक छलफल गरेका छौँ, धेरै पटक हामीले बहस गरेका छौँ, यो जग्गा जमिनको बारेमा पनि बहस गरेका छौँ, यो तपाईँको माङहिम व्यवस्थापन समितिको बारेमा पनि छलफल गरेका छौँ, सङ्गठनको बारेमा, त्योभन्दा ठुलो कुरो हामीले सङ्गठनको बारेमा पनि बहस गरेका छौँ। र पहिलो कुरो त तपाईँको अग्रजले सम्मान गर्न सक्नुहुन्न भने तपाईँको कुनै कार्य सफल हुँदैन। मैले जीवनजी अध्यक्ष बनिसकेपछि मैले भनेको थिएँ, कमसेकम आफ्नो अग्रजलाई सम्मान गर्न सिक्नुहोस्, एउटा काम गर्नुहोस् भनिसकेपछि उहाँहरूले महागुरुजीको जन्म के केमा पो हामीले फागुन 25 गते चाहिँ उहाँले भव्य तपाईँको पूर्व अध्यक्षहरूलाई सम्मान गरेर अग्रजलाई सम्मान गर्ने सुरुवात चाहिँ भयो। अब भोलि पर्सि आउने अध्यक्षले पनि त जीवनलाई जीलाई त सम्मान त गर्नु पर्यो नि, सुभाषलाई पनि ल्याएर सम्मान गरौँ त हामीले। इभन ज्ञानु भड्केर हिँडेको प्रेत आत्मा जस्तो भड्किन्छ नि, त्यस्तो भड्केर हिँडेको मान्छेलाई पनि ल्याएर कमसेकम उहाँले सम्मान पत्र दिनुभयो, घरमा राख्नु भएको छ कि छैन अथवा के गर्नुभयो जान्दैनौँ हामी, तर पनि त सम्मानको थालनी भएको छ। यो राम्रो सुरुवात हो।
हामीले खोजेको पनि यो किराँत धर्मको महासचिव भइसकेको मान्छे म अहिले बेपत्ता छु। अब मैले अहिले चिनिनुपर्छ, यो पार्टीको कार्यकर्ता भनेर चिनिनुपर्छ। यस्तो पनि सङ्गठन हुन्छ कहीँ? ल, केन्द्रीय सदस्य त अनगिन्ती हिसाब किताबमा आइँदैन। महासचिव भइसकेको मान्छे, ऊ प्रेम बेगाजी सहकोषाध्यक्ष हुनुभएको मान्छे भड्किनु भएको छ। यहाँको कुरो सुनेपछि बिहान फेरि उहाँको एउटा कस्तो बानी रहेछ भने साधन छैन, उहाँ हिँड्ने हो। बिहानै निस्केको मान्छे रणनीतिक रूपले, फेरि अघि उहाँले कुरो गर्नुभएको छ, रणनीतिक रूपले आज म कोटेश्वर निस्केको मान्छे दिउँसोभरि यति घरमा यति ठाउँ घुमेर म यो विषयमा छलफल गर्छु। आज हाम्रो स्वार्थ के छ? प्रेम बेगाजीको स्वार्थ के छ? थाइन्द्रजीले वकिलहरूमाथि हामी 6 जना सल्लाहकार राखेका छौँ। 6 जना सल्लाहकारहरू जम्मा गरेर यो जग्गाको विषयमा आदि इत्यादि विषयमा व्यापक बहस गरिरहनु भएको छ। उहाँले के थियो? हामीसँग एउटा जन्मँदै आएको चिज भनेको चाहिँ हाम्रो पहिचानको कुरा छ, हाम्रो किराँत धर्म दर्शनको कुरा छ, त्यसले हामीले डोर्याउँछ। त्यसैले म लामो नबोलिकन अहिलेको उपत्यका समिति अनि हाम्रो सेवा साभा समूह, तपाईँहरू भयङ्कर अनुशासित गर्नुपर्छ। तपाईँहरू विवादमा आउनुभयो भने तपाईँहरू, म त अध्यक्ष भएको भए त म यति बेला धेरै ऱ्याङ्क एन्ड फायर, म त त्यस्तो गर्ने खालको मान्छे। यहाँ आएर पूजापाठ गर्नलाई तपाईँको 20,000 30,000 खर्च हुने पनि होइन रहेछ। हामीले क्यालकुलेट गर्दाखेरि एक एक मुठी डोनेट गर्दाखेरि आजको भव्य कार्यक्रम भयो त। अहिले खानाको पनि व्यवस्था होला अध्यक्षज्यू, होइन त? त्यस कारणले म दुवेन्द्र शेर्माज्यूलाई बधाई पनि दिन्छु, कार्यकाल सफलताको शुभकामना पनि दिन्छु। अर्को हाम्रो के अरे उपाध्यक्षमा मनोनयन हुने ज्वाइँ साहब, मेरो त ज्वाइँ साहब हुनुहुन्छ, उहाँलाई पनि बधाई दिन्छु। तपाईँहरूको धेरै खाँचो छ, तपाईँले एक कार्यकाल सङ्गठन चलाइसक्नु भएको छ। अहिलेको बरु टिमले एक कार्यकाल राम्रोसँग सङ्गठन चलाउनु पाउनु भएको पनि थिएन, सिकारु हुनुहुन्छ। उहाँहरूलाई सिकाउँदै फेरि आज्ञाकारी चाहिँ अहिलेको टिम भयङ्कर आज्ञाकारी छ। कोही कोही बेला त्यस्तो हुँदा काम गर्नु पनि मजा हुन्छ क्या। यसो गरौँ भनेपछि उहाँहरूसँग नाइ भन्ने छैन। यसो गरौँ है, ल बोर्डहरू राख्नुहोस्, छलफल गरौँ। 3जना बस्नु भएको थियो उहाँहरू, अध्यक्ष सचिव र सचिव त हुनुहुन्न थियो होला, कोषाध्यक्ष र सहकोषाध्यक्ष सुरु भयो। आज बोर्ड 4वटा बोर्ड देख्यो। वास्तवमा यो हाम्रो दायित्वभित्रको पनि होइन, यो दायित्व चाहिँ यो व्यवस्थापन समितिले गर्नुपर्ने। तर व्यवस्थापन समितिले के अनुभव गरोस् भने उपत्यका समितिले हामीलाई अब हामीलाई छोड्नेवाला छैन। यो भित्तामा हेर्नुहोस्, अघि बिहान हामीले खन्न लाग्यौँ, तपाईँले देख्नुभयो होला। म अस्तिको पटक आउँदाखेरि तबेबुङज्यूलाई चाहिँ यो यस्तो चाहिँ टन्न बनाउनुहोस् भित्तासम्म भनेको थिएँ। बिचरा एक्लो मान्छे भ्याउनु भएन होला, तर आज बनायौँ। यो भनेको मनोवैज्ञानिक असर छ। त्यो ढुङ्गाले तपाईँहरू कसैले गएर मानिलिनुहोस् त्यो ढुङ्गा हो, त्यहाँ गएर एक लात हानेर कोही आउनु सक्नुहुन्छ अहिले? कोही आउनु सक्नुहुन्छ? यो जग्गा धनी आएर यहाँ एक ढुङ्गालाई त्यो चलाउनु सक्छ त? त्यहाँ लिङ्गो गाडा हाम्रो रातो चिन्ह छ, त्यसलाई चेताएर फ्याँक्न सक्छ त? हामी मनोवैज्ञानिक लडाइँमा छौँ। किनभने अहिले हामी अघि थाइन्द्रजीले भन्नुभएको हामीले टेकेको जमिन हाम्रो स्वामित्वभित्र छैन, कानुनी स्वामित्वभित्र छैन, तर योसँग हाम्रो लिगेसी छ, योसँग हाम्रो चाहिँ पुरानो सम्बन्ध छ। म त अघि अध्यक्षज्यूले भनिरहेको छु, अब एक दिन यो खनिराखेको छ, तलतिर देखिरहनु भएको छ, तपाईँ युवाहरू सबै तयार हुनुहोस्, एक रातमा हामी यहाँ एक तले बनाउँछौँ। एक रातमा यो मन्दिर यो खनिरहेको छ नि, फलाम हेर्नु त किया लागेर गिटीहरू खेरो गएको छ, हामी एक रातमा सक्छौँ। भोलिपल्ट अरूले आएर हेर्दाखेरि मन्दिर बनेछ बनाउँछ, त्यसको आकार मात्रै आउला, सबै चिज नसकिएला। किन हामी युद्धमा छौँ यति बेला, साँच्चै नै युद्धमा छौँ। तपाईँले सङ्गठन मात्रै कमजोर बनाइदिनु भयो भने भोलि 20 जना पुलिस आयो भने तपाईँ भाग्ने कि पुलिससँग लड्ने हो त? पुलिससँग लड्नै पर्छ तपाईँ। यहाँ अहिलेको कमिटीको 3जनाले छोडिदिँदा कमिटीको मान्छेहरू रक्तपक्ष भएको देख्न चाहनुहुन्छ कि तपाईँ हामी उपत्यकामा रहेका सबै किराँत धर्मावलम्बीहरू लड्न तयार हुनुहुन्छ? प्रेम बेगा कुटे खाएर चाहिँ टोपी फुकाएर भागेको देख्न चाहनुहुन्छ कि तपाईँ लड्न तयार हुनुहुन्छ? त्यो लड्न यो धार्मिक संस्था भए पनि यो जमिनको लागि चाहिँ तपाईँ हामी लड्न पर्छ। अरू उपाय हामीसँग केही पनि छैन, विकल्प के पनि छैन। कानुनी रूपले हामी सकिसक्यौँ। अब त्यो लडाइँको लागि चाहिँ हामीले तयारी बन्नको लागि यो तिनवटा जिल्ला समितिहरू दह्रो बनाउनु पर्छ भने हो, सबल बनाउनु पर्छ भने हो। र तिनीहरूलाई सबल बनाएर मात्रै हुँदैन, प्रशिक्षण दिनु पर्छ। म अस्ति हाम्रो दुविन्द्रजीसँग असहमति एउटा कुरामा राखेँ। आजको कार्यक्रममा पनि मेरो भक्तहरूलाई बोलाउँछु भन्नुभयो। मैले अध्यक्षज्यू जीवनजीलाई तुरुन्त भने, यो अलि मिलेन कि के हो? रमेशको भक्त क्यानभास स्कुलको हुनसक्छ, सक्ला, तर मेरो स्कुलको विद्यार्थी मलाई त पूजै गर्छन्। तर म भक्त भनेको त गुरुजीको भक्त हुँ, आत्मानन्द गुरुजीको भक्त हुँ, महागुरु फाल्गुनन्दको भक्त हुँ, त्यो विचारको भक्त हुँ। आदर्श, मेरो आदर्श उहाँहरू हुन्। त्यो आदर्शलाई चाहिँ कायम गरौँ, त्यो भावलाई कायम गरौँ र के सुधार्नुपर्ने चिजहरू हामी सुधारौँ। किनभने काठमाडौँ त उदाहरणीय भन्नुपर्छ। काठमाडौँ भनेको शिक्षित राजधानी हो। यहाँको मुसा बिरालो आएर पनि तपाईँको हाम्रो गाउँको भन्दा 4 गुणा ठुलो मुसाहरू हुन्छन् यहाँ, खान टन्न पाएर। स्ट्रिट कुकुरहरू हेर्नुहोस् त, गाउँको भन्दा यहाँको कुकुरहरू हृष्टपुष्ट हुन्छ, बलिया हुन्छन्, कुरो बुझ्छन्। गाडी आयो भने सामान्य यसो छड्के लाग्दा गाडी पार गर्छ भन्ने बुझ्छन्। हामी त्यो ठाउँमा बसेको मान्छे अलिकति अनुशासन र आचार संहितालाई पनि पालना गरौँ। लामो बोलिहालेँ कि यो त बोल्ने धेरै मन थियो आज, अलिकति दर्शनको बारेमा पनि कुरो गरौँ कि म त अहिले महासचिव चिप्लेपछि त मलाई त चुम्लुङले सबभन्दा पहिले हेट गर्छ मलाई, यो चुम्लुङको महासचिव हो, यसलाई बोलाउनु हुँदैन है यो। अनि कुन चाहिँ के अरे संस्था, अर्को संस्था आइपुग्छ, यो चाहिँ किराँत धर्मको महासचिव हो, 25 महिने अध्यक्षज्यूको मेरो अध्यक्ष उहाँ नै हो कार्यकालको। त्यति बेला माओवादी र लारुम्बाको कन्फ्रन्टेसनले हामी त त्यो के अरे धरान र यता कुद्दै हाम्रो 25 महिना सेवाहरू भइगयो। मैले त महासचिव हुँदा कुर्सी पनि भेटेको थिइनँ, अहिले त भव्य छ होइन। अघि यहाँ मका अध्यक्ष हुँदा किनेको के हो त्यो दराज देखेँ क्या, खुसी लाग्यो। रहेछ त सम्पत्ति त रहेछ त हामीले बनाएको। अझै थालहरू हामीले किनेका थियौँ, झ्याम्टाहरू किनेका थियौँ, के के हो के के त्यति बेला। त्यसकारण ती चिजहरू सम्झँदाखेरि मलाई पनि कहिले कहिले दुःख लाग्छ। थाइन्द्रजी मभन्दा सिनियर केन्द्रीय सदस्य, म अझै पनि उहाँलाई भन्छु नि, मभन्दा सिनियर केन्द्रीय सदस्य, म कहाँ जङ्गली हुँदाखेरि उहाँ किराँत धर्मको केन्द्रीय सदस्य बन्नुभएको। यस्तो साथीहरू हुनुहुन्छ। अब यी साथीहरू कहाँ छन्, के छन्, न केन्द्रीय समितिलाई थाहा छ। डकेन्द्रलाई पनि भोलि त्यही हुन्छ। डकेन्द्र पनि अध्यक्ष हटेपछि त्यो माथि गएर खोया त के हो, आमचोकमा घाँसै काट्ने हो, लापत्ता हुन्छ। तर त्यो सिस्टम कहिले पनि राम्रो होइन। त्यो सिस्टम सम्मान, जहाँ सम्मान प्राप्ति छैन, आत्मसम्मान छ प्राप्ति हुँदैन, त्यहाँ त के रहन्छ? मान्छे लडेकै जीवनको लागि 3चोटि के अरे तपाईँको गिनिज बुकमा सम्मान हो, पैसा त के पाउनु भयो होला त्यतिदेखि न, तर उहाँको सम्मान आत्म खुसी लागेको छ। तपाईँ उपत्यका समिति अगाडि बढ्नुहोस्, तपाईँहरू सँगसँगै हामी छौँ, समग्र मान्छेहरू छौँ, धेरै मान्छेहरू छौँ। धन्यवाद। सेवा।